नमस्कार, साप्ताहिक प्रस्तुति संवादमा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। यति बेला फेरि चर्चामा चुडामणि शर्माको नाम छ। आन्तरिक राजस्व विभागको महानिर्देशक रहिसक्नुभएका शर्माले कर फर्स्यौट आयोगको सदस्यका रूपमा रहँदा बदनियत गरेको भनेर र अकुत सम्पत्ति कमाएको भनेर अहिले पनि विशेष अदालतमा अख्तियारका तर्फबाट दायर मुद्दा विचाराधीन छ। उहाँले भने आफूमाथि अख्तियारले नै बदनियतपूर्ण तरिकाबाट मुद्दा दायर गरेको र आफ्नो व्यक्तिगत हानि गरेको आरोप लगाउँदै आउनु भएको छ। किन? आजको संवादमा हामी चुडामणि शर्मासँग यही विषयको कुराकानी गर्छौँ। चुडामणि सर, स्वागत छ।
हजुर, धन्यवाद, नमस्कार।
स्याङ्जामा जन्मिनु भएको रहेछ होइन?
हजुर
45 सालमा निजामती कर्मचारीमा प्रवेश गर्नुभएको रहेछ।
हजुर
तपाईँको आफैले उल्लेख गरेको जन्ममिति हेर्दा 5 दशक पनि पुग्नु भएको रहेछ।
हो, 2026 साल असोज 11 गतेमा जन्मेँ। स्याङ्जाको अहिले आँधीखोला गाउँपालिका वडा नम्बर 6 मा म जन्मेँ र मैले आज जान्ने भएदेखि आजसम्म म एउटा पवित्र कार्यमा आफ्नो एउटा पेसागत वफादारिताका हिसाबले जब म राष्ट्र सेवामा, सरकारी सेवामा प्रवेश गरेँ त्यस बेलादेखि र मैले सामाजिक कार्य होस् वा व्यक्तिगत कार्य होस् वा पारिवारिक वा राष्ट्र सेवाका तर्फबाट म मुलुकको सुशासन, समृद्धि र कानुनको शासनलाई आधार बनाएर नै मैले शिरोधार्य गरेर नै मुलुक र जनताको हितलाई केन्द्रबिन्दुमा राखेर एउटा नागरिक कर्तव्यको साथै एउटा वफादार र मर्यादित पेसाकर्मीको, एउटा राष्ट्रसेवकको हैसियतमा मैले आफ्नो भूमिका निर्वाह गरेको छु र यो मलाई बदनामित गरिएको मात्र यो मैले मेरो कर्म होइन र मैले अत्यन्त सत्कर्म गरिरहेको छु र त्यो सत्कर्मलाई चाहिँ बङ्ग्याउने आफ्नो व्यक्तिगत द्वेषका हिसाबले मुद्दा लगाइदिँदा रहेछन्।
त्यो तपाईँको दाबी रह्यो। सत्कर्म गर्ने मान्छेलाई मुद्दा लाग्छ हो।
अहिले हाम्रो यथार्थ रूपमा चाहिँ यहाँलाई भन्दाखेरि मैले धेरै अगाडि पनि भनिरहेको छु र अहिले आज म यो हाम्रो एभेन्युज टेलिभिजनको माध्यमबाट आम नागरिक समक्ष, दर्शक समक्ष, श्रोता समक्ष म सविनय र मेरो आफ्नो सुस्पष्ट सत्य तथ्य विवरण चाहिँ प्रस्तुत गर्न चाहन्छु। म जब आन्तरिक राजस्व विभागमा महानिर्देशक भएर पछिल्लो समयमा काम गरिरहेको थिएँ र अख्तियारमा आयुक्त दीप बस्नेतले काम गरिरहनु भएको थियो र उहाँले राजस्व सेक्टर हेर्नुहुन्थ्यो र त्यो बेलादेखि नै मलाई राजस्व प्रशासनमा उहाँ पूर्व महानिर्देशक पनि हुनुहुन्थ्यो, राजस्व प्रशासन बुझ्नु भएको थियो, कर फर्चौट आयोग 2063 को सदस्य भएर काम गर्नुभएको थियो र उहाँले नै त्यो बेला उहाँसँग नै मेरो चिनजान भएको प्रथम पटक हो र सुरुवातदेखि नै उहाँले मलाई केही अनर्गल, अनुचित किसिमका, अनैतिक किसिमका, गैर कानुनी किसिमका चाहिँ काम गर्नका लागि केही दमन उहाँले चाहिँ त्यो प्रेसर दबाब दिने काम चाहिँ गरिरहनु भएको थियो र पछिल्लो समयमा
अख्तियार संवैधानिक आयोग हो, त्यो आयोगको तात्कालीन सदस्य,
तात्कालीन आयुक्त र पछि उहाँ पछि कार्यवाहक, उहाँ चाहिँ पछि प्रमुख आयुक्त हुनुभयो र
अहिले त प्रमुख आयुक्त होइन? उहाँले तपाईँलाई आन्तरिक राजस्व विभागको प्रमुख महानिर्देशक रहँदाखेरिमा अनुचित काम गर्न दबाब दिनुभयो। के के काम दिनुभयो
दबाब दिनुभयो र उहाँले कतिपय करदाताहरूको सन्दर्भमा करदाताहरूलाई चाहिँ अलिकति वैमनस्य ढङ्गले चाहिँ सायद होला उहाँको कुनै रिसिबी होला कुनै करदाताप्रति, त्यो रिसिबी सान्ने काममा उनीहरूलाई दुःख दिने क्रममा केही किसिमको दबाब दिनुभयो कसैलाई र यसलाई छापामारी गर्ने, यसलाई चाहिँ दुःख दिने त्यस्ता प्रवृत्तिका केही ट्याक्स पेयरहरूको चाहिँ उहाँले नाम दिने काम गर्नुभयो र मैले खुला रूपमा म आज भनिरहेको छु र यो चाहिँ मसँग रेकर्ड छ।
भनेको उहाँले के भन्नुहुन्थ्यो? तपाईँ यसरी खुलमखुला दीप बस्नेतका विरुद्धमा आजको दिनमा बोलिरहनु भएको छ नि, कसलाई उहाँले चाहिँ त्यो प्रकारको दबाब दिनुभयो? रेकर्ड होला नि तपाईँसँग।
यहाँनिर दुईवटा कुरा छ, हामीले एउटा धर्म निर्वाह गर्नुपर्ने हुन्छ। कतिपय करदाताको करदाता सम्बन्धी सूचना गोपनीयताका कुराहरू पनि रहन्छन्। कतिपय अवस्थामा ती करदाताहरूको सम्बन्ध विभिन्न प्रशासनसँग विभिन्न आधारमा विभिन्न सन्दर्भमा विभिन्न नियामक निकायहरूसँगको सम्बन्ध रहन सक्छ। ती नियामक निकायमा कहीँ कसैले कुनै सन्दर्भबाट दीप बस्नेत र दीप बस्नेतका नातेदार वा अन्य व्यक्तिहरूको पनि सम्बन्ध रहन सक्छ। त्यसको त्यो कुरालाई पनि हामीले मर्यादालाई पनि हामी एउटा चाहिँ इमान्दारपूर्वक चाहिँ विश्लेषण गर्नुपर्ने हुन्छ र आम रूपमा चाहिँ यहाँ जस्तो प्रबुद्ध व्यक्तिले इसारा काफी छ भन्ने मलाई लाग्छ र यहाँले बुझ्नुहुन्छ। र पछिल्लो समयमा र अर्को यहाँले मैले बारम्बार भनी पनि रहेको छु, पछिल्लो समयमा उहाँ चाहिँ एनसेल जुन कर प्रकरण भनेर यहाँ आइरहेको छ त्यो एनसेलमा कर नलगाउनका लागि उहाँ सुरुवातदेखि नै उद्धत हुनुहुन्थ्यो।
एनसेलको कर छुट दिएको र राजस्व मारेको आरोप तपाईँमाथि छ, तर त्यो गराएको चाहिँ दीप बस्नेतले थियो।
जुन र यो गराएको भनेको राजस्व मारिएको छैन, राजस्व मर्न दिएको छैन र वास्तवमा मेरो कारणले मर्न नदिएको।
त्यो त पछाडि उसले तिर्यो नि, त्यत्रो ठुलो संसदीय समितिदेखि लिएर।
र यहाँ चाहिँ हजुरले के बुझौँ भने म स्पष्ट गर्न चाहन्छु र के हो भने जुन टेलियाबाट एक्जिएटामा यो एनसेलको सेयर स्वामित्व परिवर्तन भयो परिवर्तन हुने सन्दर्भ आयो। आइसकेपछि त्यहाँ चाहिँ पुँजीगत जुन सेयर हस्तान्तरण हुने क्रममा, उनीहरूको पुँजी हस्तान्तरण गर्ने हुने क्रममा अथवा सेयर बिक्री गर्ने क्रममा पुँजीगत लाभ भयो भने लाभमा कर तिर्नुपर्छ, लाभ भएन भने कर तिर्नु पर्दैन। यो स्वयंसिद्ध तथ्य हो, सबै स्थापित मान्यता हो, सबैले बुझ्छ। र मैले के भने भने यदि पुँजीगत लाभ हुन्छ भने कानुन बमोजिम कर तिर्नुपर्छ, कानुनले भनिदिएको पनि छ। र पुँजीगत लाभ हुँदैन भने कर तिर्नु पर्दैन, त्यो स्पष्ट छँदैछ। र यो सेयर स्वामित्व हस्तान्तरण हुने क्रममा चाहिँ ट्याक्स नलगाउनका लागि उहाँ उद्धत रहनुभयो। किन उद्धत रहनुभयो तपाईँले स्पष्ट बुझ्नुहुन्छ। र त्यसपछि मैले बारम्बार अख्तियारमा मिटिङ पनि भयो, सम्बन्ध पक्षहरूको बिचमा छलफल पनि भयो, मैले आफ्ना दृष्टान्तहरू पनि प्रस्तुत गरेँ र त्यसपछि उहाँले चाहिँ त्यहीँबाट सुरु भएको हो। यो भएको स्थिति नै के हो भने त्यो प्रति उहाँ
भनेको तपाईँलाई त्योभन्दा अगाडिसम्म तपाईँ दिप बस्नेतलाई एउटा कर्मचारी प्रशासन, किनभने उहाँ पनि कर्मचारी प्रशासनबाट आयो, तपाईँ पनि 45 सालबाट कर्मचारी प्रशासनमा विगत 30 वर्षदेखि हुनुहुन्छ।
कर्मचारी हो, एउटा संवैधानिक निकायको आयुक्त हो, प्रमुख आयुक्त हो।
यो बिचमा तपाईँले उहाँलाई चिन्नु भएको थिएन
मैले चिनेकै त्यहीँ गएपछि चिने हो, उहाँसँग काम गरेको पनि थिइनँ मैले।
होइन? उहाँ महानिर्देशक भए पछाडि चाहिँ उहाँका टेलिफोन आउन थाल्यो तपाईँलाई कर छुट गर्दिनँ भनेर या कसैलाई दुःख दिन भनेर। अनि ती कुरा, यी यावत कुरा तपाईँले हिजोका दिनमा नउठाउने, तपाईँमाथि मुद्दा लागेर तपाईँ पक्राउ परे पछाडि या तपाईँलाई आजको दिनमा तपाईँ चाहिँ पूर्वको हैसियतमा बस्न पर्ने भएपछि मात्रै विष वमन गर्ने, तपाईँको इमान्दारिता खोइ?
अब यो म इमान्दार
तपाईँको मुख्य सचिवलाई भन्न सक्नुहुन्थ्यो, तपाईँको मन्त्रालय, तपाईँको आफ्नो लाइन मिनिस्ट्रीको सचिवलाई भन्न सक्नुहुन्थ्यो, त्यो त भन्नु भएन तपाईँले।
इमान्दारपूर्वक ढङ्गले नै हो यो। अब यो यहाँले सबै कुरा, कतिपय कुरा सार्वजनिक हुन्छन्, कतिपय कुरा सार्वजनिक हुँदैनन्। र तत्कालीन अवस्थामा उहाँभन्दा उहाँको सुपरिवेक्षक समक्ष, उहाँ आयुक्त हुँदा कार्यवाहक प्रमुख, उहाँ आयुक्त हुँदाखेरि प्रमुख आयुक्त, अर्को व्यक्ति हुँदाखेरि प्रमुख आयुक्त समक्ष केही कुरा भनियो होला, त्यो आफ्नो ठाउँमा छ। र कतिपय अधिकार प्राप्त अधिकारी जसले अधिकार बोकेको छ, जसले शक्ति बोकेको छ, त्यसका अगाडि कहिलेकाहीँ यहाँले पनि बुझ्नुहुन्छ, मुख बायो कि दुख पायो हुन्छ, बोल्यो कि पोल्यो हुन्छ, त्यो कुरा स्थिति पनि रहन्छ।
ए तपाईँ सहेर बस्नुभयो।
कतिपय अवस्थामा दमित भएर बस्नुपर्ने बाध्यात्मक अवस्था पनि रहन्छ एउटा। र अर्को कुरो, जब उहाँ कार्यवाहक आयुक्त हुनुभयो, प्रमुख आयुक्त बहिर्गमन भएपछि, लोकमान सिंह कार्की बाहिरिएपछि, प्रमुख आयुक्त पदबाट बाहिरिएपछि उहाँ कार्यवाहक प्रमुख आयुक्त हुनुभयो र त्यसपछि उहाँले पूर्ववत रूपमा चाहिँ रिस सान्ने काम चाहिँ गर्नुभयो र तुरुन्त मलाई चाहिँ त्यो रिस सान्ने प्रक्रिया कहाँबाट सुरु गर्नुभयो भन्दा 13 पाने सम्पत्ति विवरण भराउनेबाट सुरु गर्नुभयो। त्यसपछि उहाँ प्रक्रियामा अगाडि बढ्नुभयो र सारा कुरा उहाँको अधिकार हो।
सम्पत्ति विवरण भराउन पाउनु त अख्तियारको अधिकार भयो नि।
र तर त्यसको पनि सम्पत्ति विवरण त कुनै निजामती कर्मचारीले वर्षेनी मैले त भरिरहेको छु, त्यहाँबाट माग्न पनि मिल्छ, त्यसको विश्लेषण गर्न पनि मिल्छ। 13 पाने सम्पत्ति विवरण भरायो भनेर मेरो आपत्ति होइन। 13 पाने विवरण भरेँ मैले, त्यो विवरण सम्पत्ति विवरण पनि बुझाएँ, तर त्यसको सत्य तथ्य जे छ त्यसलाई अतिरञ्जन गरेर अनुचित ढङ्गले चाहिँ दोषारोपण गर्ने एउटा बहाना जुन रचियो त्यो प्रति मात्रै मेरो आक्रोश हो, मेरो चाहिँ गुनासो हो। र विषय के हो,
तर तपाईँको चाहिँ के देखिन्छ चुडामणी सर भने, जति बेलासम्म यो अब कहिलेकाहीँ खोरमा सिँगारी हराउने र वनमा बाघ कराउने कुरो मिल्छ, अन्यथा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा लोकमान सिंह कार्की रहन्जेलसम्म चाहिँ तपाईँ बहुत कर्मचारी प्रशासनमा साह्रै आकर्षक ठाउँहरू, आकर्षक पदहरूमा रहँदै आउनुभयो।
अब यहाँले
जब लोकमान सिंह कार्कीको त्यहाँबाट बहिर्गमन भयो, चुडामणी शर्माका पनि दुर्दिन सुरु भए।
त्यो चाहिँ होइन, यो चाहिँ कदापि होइन।
त्यस्तो देखियो नि।
अहिले एउटा के हो भने लोकमान सिंह कार्कीलाई मैले एउटा पदीय हिसाबले, म महानिर्देशक एउटा कर्मचारीको हिसाबले र उहाँ प्रमुख आयुक्त बाहेक मेरो कुनै चिनजान पूर्ववत ढङ्गले कार्य सम्बन्ध पनि होइन, मेरो चिनजान पनि होइन।
तर किन त्यो तपाईँमाथि टिप्पणी गरे या तपाईँमाथि प्रहार गरे कि लोकमानको संरक्षणमा लुट मचाउने चुडामणी किन भनेका होला?
र मैले र यो चाहिँ यो त होइन, यो त कुनै पनि अवस्थामा ओह्रालो लगाएको मृगलाई चाहिँ खेद्ने प्रवृत्ति छ र जोड दिने, कहीँ कसैलाई खेद्नु छ भने तपाईँलाई चाहिँ खेदिने त्यो प्रवृत्ति एउटा चाहिँ, त्योसँग जोड दिने प्रवृत्ति एउटा छ। र लोकमान सिंह कार्की प्रमुख आयुक्त हुँदा होस् अथवा उहाँ आयुक्त हुँदा होस्, एउटा आयुक्त र कर्मचारीको हिसाबले त हामीले सम्मान गर्ने, निकायलाई सम्मान गर्ने, उहाँहरूको आदेशलाई सम्मान गर्ने कुरा त छँदैछ। र तर के हो भने जब कहीँ कसैले गैर कानुनी रूपमा काम गर्छ, पेसागत मर्यादाभन्दा बाहिर काम लगाउँछ र कुनै विवेकले त्यो काम दिँदैन, विधिले त्यो काम गर्न दिँदैन, कानुनले त्यो काम गर्न दिँदैन र एउटा राष्ट्रहित, जनहित र नागरिक कर्तव्यका हिसाबले त्यो काम गर्न दिँदैन भने त्यो कुराको अवज्ञा गर्नु मेरो नागरिक कर्तव्य पनि हो, मेरो पेसागत कर्तव्य पनि हो। त्यो कर्तव्यमा अगाडि गएँ र त्यसैका कारण आज मैले चाहिँ दुःख पाएँ।
तर तपाईँ भन्नुहुन्छ त्यसैका कारण मैले दुःख पाएँ।
के हो भने म कुनै पनि आन्तरिक राजस्व विभागको महानिर्देशक कुनै एउटा व्यक्ति विशेष र पदाधिकारी विशेषको निजी स्वार्थका लागि चाहिँ मतियारी गर्ने कुनै त्यो पद हो के?
के मेरो धर्म हुन्छ? के मेरो कानुनी त्यो हैसियत हुन्छ?
तर त्यो त दीप बस्नेतले गर्नुभयो होला सायद तपाईँको आरोपमा, तर यो मुलुकको कानुन, यो मुलुकको सबै संयन्त्र, यो मुलुकको सारा राज्य भनेको मात्रै दीप बस्नेत त होइन।
अब यो कस्तो संयोग पर्यो भने उहाँ जब कार्यवाहक प्रमुख आयुक्त हुनुहुन्थ्यो र पछि प्रमुख आयुक्त हुने अवस्थामा एक किसिमले मुलुक चाहिँ राजनैतिक सङ्क्रमणको अवस्थामा थियो। सम्पूर्ण मुलुक राजनैतिक दल, मुलुकको सारा प्रशासन चाहिँ राजनैतिक रूपमा चाहिँ एउटा चुनावी अभियानमा, स्थानीय निकाय निर्वाचनमा, मुलुकको चाहिँ सङ्घीय एउटा निर्वाचनमा, प्रतिनिधि सभा निर्वाचनमा, प्रदेश प्रतिनिधि सभा निर्वाचन र सङ्घीय प्रतिनिधि सभा निर्वाचनमा मुलुक जुटेको अवस्था थियो एक किसिमको। र त्यही बेला प्रधान न्यायालयमा, सर्वोच्च अदालतमा पनि एउटा किसिमको न्यायिक सङ्क्रमणको जस्तो अवस्था, नेतृत्वमा सङ्क्रमणको केही खलबली भएको अवस्था पनि थियो। र यस्तो संयोगमा वास्तवमा सम्पूर्ण हिसाबले सारा नियामक अख्तियारको कार्यक्षेत्रभित्र नपर्ने सायदै राष्ट्रसेवक कोही छ? कुनै पनि छैन। नियामक संस्थाहरू कुनै पनि छैनन्। त्यस्तो बेलामा मुलुकको सर्वशक्तिमान व्यक्तिका रूपमा जानुभयो। उहाँ सर्वशक्तिमान भएको कुरा त हामीले स्वीकार गर्नै पर्छ, मान्नै पर्छ, त्यो संवैधानिक व्यवस्था। तर त्यो शक्तिको, त्यो संस्थाको, त्यो पदीय हैसियत र मर्यादाको उहाँले चाहिँ दुरुपयोग गरेर सिधै आफूले आफ्नो चाहिँ पूर्व रिसिबी सान्ने काममा चाहिँ लगाइदिनु हो।
होइन, तपाईँले जो दुरुपयोग र रिसिभी साध्नु भएको छ भन्नुभएको छ नि, अब त स्थायी सरकार छ यो मुलुकमा, स्थिर सरकार छ यो मुलुकमा, 2/3 बहुमतको 2015 साल पछाडि अङ्कगणितका हिसाबबाट सबभन्दा बढी मत प्राप्त गरेको सरकार छ यो मुलुकमा, यो सरकारसँग त न्याय माग्न सक्नुहुन्थ्यो होला नि।
अहिले म त्यही न्यायको पर्खाइमा नै छु। मैले यहाँ अहिले यहाँसँग अहिले मैले कुरा गरिरहँदा आम जनता समक्ष, आम नागरिक समाज समक्ष र मैले समग्र राजनैतिक कर्मी, पेसाकर्मी सबैसँगको मेरो अपिल नै के हो भन्दाखेरि सत्य तथ्य बुझौँ। हामीले कहीँ कसैको अफवाहमा हामी र अब पत्याउने कुरा चाहिँ पुष्टिबाट
तर कोही पत्याउँदैन क्या। तपाईँको म विभिन्न अन्तर्वार्ताहरू हेर्छु, तपाईँसँग काम गरेका कर्मचारीहरूसँग कुरा गर्छु, तपाईँले आफ्नै कार्यालयमा पनि असल जीवनका बारेमा, असल आचारका बारेमा व्यवहार गर्नका लागि अनुरोध गर्छु, म गर्थेँ भन्नुहुन्छ, कर्मचारीहरू पनि भन्छन्, तपाईँ आफैले अन्तर्वार्तामा म स्वशासन र सदाचारको अभियन्ता हुँ भन्नुहुन्छ। तर आज तपाईँलाई काहीँ कतै भ्रष्टाचारीको, काहीँ कतै कानुनको उपहास गर्नेको, काहीँ कतै व्यक्तिगत लाभका लागि मुलुकलाई घाटा पुर्याउनेको उदाहरण दिनु पर्यो भने चुडामणी भनिदिन्छन् क्या।
हो। यही कुरालाई मैले तथ्यगत रूपमा के भन्न चाहन्छु भने अतिरञ्जन कसरी गरिएको छ, मैले एउटा तथ्याङ्क प्रस्तुत गर्ने अनुमति चाहन्छु।
अनि एउटा व्यक्तिले गर्दामा यति यो पुरै 3 करोड मान्छेले कसरी पत्याए त?
मैले एउटा यो कहीँ कतै होइन, यो पहिलो कुरो त हामीले, म दुईटा पार्टमा यहाँलाई व्यक्त गर्न चाहन्छु। एउटा करफर्चोट आयोगको सन्दर्भ। करफर्चोट आयोग 2071 गठन भयो, नेपाल सरकारबाट गठन भयो, मन्त्री परिषदबाट गठन भयो 2071 माघ 22 गते। र यो आयोग के हो? यो त समूहगत रूपमा काम गर्ने आयोग हो, एउटा आयोग हो, एउटा सदस्य हो।
तपाईँ त सदस्य हो महानिर्देशक भएको कारणले।
लुम्बध्वज महत अध्यक्ष, उमेश प्रसाद ढकाल सदस्य र चुडामणि शर्मा महाअन्तर्राष्ट्रिय विभागको महानिर्देशकको हैसियतमा सरकारले एउटा 3 सदस्यीय, एक अध्यक्षसहित 3 सदस्यीय चाहिँ करफर्चोट आयोग विज्ञ आयोगको रूपमा गठन गर्यो। र भनिएको पनि छ करफर्चोट आयोग ऐन 2033 मा कर विषयमा विशेष अध्ययन तथा दखल भएका 3 जना व्यक्तिहरू चाहिँ को एउटा आयोग बनाइनेछ, त्यो आयोग अधिकार सम्पन्न हुनेछ, त्यो आयोग एउटा अर्धन्यायिक निकायका रूपमा रहनेछ, यसले सामूहिक रूपमा अधिकारको प्रयोग गर्नेछ, सकेसम्म सर्वसम्मत नभए बहुमत र त्यो पनि भएन भने अध्यक्षको मत चाहिँ प्रिभेल गर्छ भनेर ऐनमा स्पष्ट व्यवस्था गरिएको छ। र यो ऐन र त्यो ऐनले चाहिँ के भनिदिएको छ भने आयोगले चाहिँ काम गर्दाखेरि कर फर्चोट जुन बकौता रहेका छन् लामो समयसम्म, त्यो बकौता असुल गर्ने सन्दर्भमा नयाँ कर निर्धारण गर्ने क्रममा, त्यसलाई सेटल गर्ने क्रममा चाहिँ करदाता र आयोगका बीचमा आपसी कुराकानी गरेर, नेगोसिएसन गरेर एउटा सहमतिको बिन्दुमा आउने, त्यसलाई सम्झौता गर्ने अनि त्यो सम्झौतालाई कार्यान्वयन गर्ने माध्यमबाट चाहिँ कर प्रशासनबाट चाहिँ कर बकौता सेटल गर्ने प्रावधान राखिएको छ। अनि त्यो आयोगको काम, कर्तव्य, अधिकार र त्यसको कार्यावधिका बारेमा नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरेर निर्दिष्ट गर्ने विधि पनि तोकिएको छ। त्यही अनुसार नेपाल सरकारले चाहिँ त्यो आयोग गठन गर्यो, त्यो कार्यविधिहरू निर्दिष्ट गरिदियो, कार्यक्षेत्र निर्दिष्ट गर्यो। अनि त्यो आयोगले गरेका जे जति कार्यहरू छन् त्यो कार्यहरूमा चाहिँ कर निर्धारण गर्ने सन्दर्भमा सेटल गरेको कार्यमा चाहिँ पुनरावेदन लाग्दैन भनिएको छ, त्यो नै अन्तिम निर्णय हुन्छ भनिएको छ। र त्यो निर्णय उप यदि पुनरावेदन गर्न पर्यो भने कर निर्धारणको विषयमा होइन, अन्य कुनै विषयमा चाहिँ यदि क्षेत्राधिकारको प्रश्न छ, यदि कानुनी व्याख्याको प्रश्न छ, अनिवार्य रूपमा पालन गर्नुपर्ने कार्यविधिका विषयवस्तुहरू छन्, बुझ्नुपर्ने प्रमाण नबुझेको वा नबुझ्नुपर्ने प्रमाण बुझेको विषयवस्तु छ र त्यसको आधारबाट त्यो निर्णय चाहिँ त्रुटिपूर्ण छ, त्यो निर्णय उल्टी हुन्छ भन्ने देखियो भने सम्मानित सर्वोच्च अदालतबाट अनुमति मागिसकेपछि सर्वोच्च अदालतमा पुनरावेदन लाग्ने व्यवस्था पनि छ। त्यो स्पष्ट व्यवस्था गरिदिएको छ। र यो आयोग पदाधिकारी, आयोग र आयोगको निर्णय निर्देशन कार्यान्वयन गर्ने कुनै पनि कर्मचारी उप चाहिँ उसले गरेका असल नियतले गरेका कामहरू उप कहीँ कतै प्रश्न उठाउन पाइँदैन, अदालतमा प्रश्न उठ्दैन भनिएको छ।
त्यही त, त्यही वैधानिक प्रावधानमा टेकेर मुलुक मारिदिनु भयो तपाईँहरूले।
र यही आधारमा यो वैधानिकता नहुने हो भने तपाईलाई कुनै पनि करदाता न्यायिक अदालत, न्यायिक निकायमा विचाराधीन रहेको आफ्नो मुद्दा फिर्ता लिएर आएर सेटल गर्न चाहन्छ र फेरि कर फर्चौट आयोग भनेको अन्तिम यो बक्यौता समाधान गर्ने अधिकार मैले लिएको होइन नि,
त्यो त्यति ठुलो अधिकार भनेको नि चुडामणिजी, त्यति ठुलो अधिकार दिने भनेको तपाईँहरूमाथि विश्वास गरेर दिने हो होइन?
विश्वास हो। र विश्वास कसले गरिरहेछ
तपाईँहरूले मुलुकलाई शिरमा राखेर माटोलाई हत्केलामा राखेर निर्णय गर्नुहुन्छ भने हो, तर तपाईँहरूले त व्यक्तिगत लाभ हानि गर्नुभयो, करदातासँगै मिल्नुभयो, मुलुकसँग मिल्नु पर्थ्यो नि, करदातासँग मिल्नुभयो क्या?
हो। अब यहाँ यो हामीले हो यहाँनिर, अब यहाँनिर मैले यही तथ्य प्रस्तुत गर्न चाहन्छु। यहाँले हामीले मुलुकको हितलाई केन्द्रबिन्दुमा राखेर हामीले मुलुकको हितलाई शिरोधार्य गरेर काम गरेका छौँ। यहाँले पहिला बुझिदिनु पर्यो, सबैले बुझ्नुपर्ने के हो भने आज यो 12औं आयोग हो, आज 11वटा आयोगहरूबाट के के भयो र आज इतिहासमा चाहिँ मैले होइन, त्यो होइन, एउटा प्रवृत्ति।
अरूले बदमासी गरे मैले किन गर्न नपाउने भन्ने त फेरि तर्क हुँदैन नि,
आज तपाईँलाई कर फर्चौट आयोग ऐन पहिलो पटक चाहिँ कर फर्चौट आयोग ऐन 2033 मा गठन भयो र त्यो आयोग ऐन आइसकेपछि कर फर्चौट आयोग 2033 गठन भयो। त्यसमा प्रचण्ड राज अनिल संयोजक हुनुहुन्थ्यो, स्वयम्भू कृष्ण कंसाकार चाहिँ त्यसको चाहिँ सदस्य हुनुहुन्थ्यो। अनि त्यसपछि भुवनेश्वर खत्री पहिलोपटक चाहिँ महानिर्देशकको हिसाबले सदस्य हुनुभयो र आज 12वटा आयोगसम्म आन्तरिक राजस्व विभागको कर विभागको महानिर्देशक एउटा सदस्यको रूपमा, त्यो पदेन सदस्य होइन, सदस्यको रूपमा रहिरहने प्रावधान चाहिँ नेपाल सरकारले गर्दै आएको छ। र ती आयोगहरू, विगतका आयोगहरू, ऐन त्यही छ, कार्यप्रणाली त्यही छ, विधि त्यही छ, कार्यक्षेत्र त्यही छ, गठन गर्ने नेपाल सरकार मन्त्री परिषदले नै हो, नेपाल सरकारको एजेन्टको रूपमा काम गरिरहेछ। र 11वटा आयोगले काम गर्ने बेलासम्मको इफिसियन्सी के हो र 71को आयोगले गर्दाखेरि के हो भन्ने कुरा नबुझिकन र त्यसको स्पिड के हो भन्ने कुरा नबुझिकन हामीलाई भन्नु भएन।
होइन? तपाईँहरूले हिजोका दिनमा माछा साना थिए सर, होइन?
यसो माछा सानो भन्ने होइन, बक्यौता मुलुकमा पहिला यहाँले के
ती झिझा थिए, तपाईँहरूले चाहिँ बाम माछा नै छोडिदिनु भयो नि त।
होइन, यो सरासर यही दुष्प्रचार, यही झुटा कपोल कल्पित निराधार आरोप जुन छ त्यो कुरा चाहिँ यहाँले बुझिदिनु पर्यो। के हो त कर फर्चौट आयोग 2071ले काम गरेको के हो भन्दा कर फर्चौट आयोग 2071मा कार्य गर्दा निवेदन कति प्राप्त भयो? 1726। बक्यौता कति उहाँले फर्चौट गर्नका लागि करदाताले निवेदन गर्नुभयो? 40 अर्ब। र तीमध्ये 1069 निवेदन फरफारेको हुन सके र त्यसमा चाहिँ माग गरेको रकम कति थियो? 30 अर्ब बक्यौता थियो। 30 अर्ब बक्यौता पनि आयोगको क्षेत्राधिकारभन्दा अनि त्यो वास्तविक बक्यौताभन्दा बढी बक्यौता रकम उल्लेख गरेको कारणले अनि त्यसपछि सरकार अपिल गएका विषयहरू पनि उल्लेख गरेको कारणले र त्यो कारणले गर्दाखेरि वास्तविक बक्यौता त त्योभन्दा घटी थियो जुन 22 अर्ब जति हुन्थ्यो। 22 अर्ब बक्यौतामा 9 अर्ब 55 करोड अर्थात् बक्यौताको 43.5% असुल गर्ने गरेर राज्य कोषमा थप योगदान गर्ने गरेर यो आयोगले काम गर्यो। अब त्यसो भए विगतमा के भयो त? तुलनात्मक ढङ्गले समीक्षा गर्नु जरुरी छ। र 63को आयोगले कुल 150 अर्बको बक्यौतामा चाहिँ 1 अर्ब 52, म किन भनिरहन्छु
तपाईँ फेरि 63मा आउनुहुन्छ, किनभने 63मा दीप बस्नेत सदस्य हुनुहुन्थ्यो।
हुनुहुन्थ्यो स्वाभाविक रूपमा, म अरू पनि भन्छु। र 63मा चाहिँ 150 अर्ब बक्यौता रहेको सन्दर्भमा 1 अर्ब 12 करोड मात्रै 0.7% मात्रै असुली भएको अवस्था छ, बक्यौता फर्चौट भएको छ।
म त्यो प्रश्न दीप बस्नेतलाई नै सोधौँला, तर तपाईँहरूले गल्ती गर्नु भएको थिएन भने सुन्नुहोस् न, तपाईँहरूले गल्ती गर्नु भएको थिएन, तपाईँको गटले भन्छ हामीले सही गरेका थियौँ, तपाईँलाई लाग्थ्यो म यो जहाँ पनि छाती ठोकेर पुष्टि गर्न सक्छु, हामी असल नियतले काम गरेका थियौँ भन्न, होइन भने तपाईँ पक्राउ परे पछाडि तपाईँका अध्यक्ष र तपाईँका अर्का सदस्य किन फरार भएका?
र यहाँले त्यो पनि भनौँ। र अर्को मैले भन्छु, अहिले पनि भनिरहन्छु, हामीसँग प्रमाण छ। एउटा मान्छेले बुवासोले कुनै पनि एउटा मृगलाई चाहिँ आक्रमण गरिसकेपछि बाँकी रहेका मृग के फेरि बुवासोको मुखमा जान्छन्? तपाईँले स्पष्ट भनिदिनुहोस् न। बाँकी यो अनुचित ढङ्गले बन्ने ढङ्गले एउटा बुवासोले आक्रमण गरिरहेछ एउटा हरिणमाथि, एउटा मृगमाथि भनिसकेपछि बाँकी रहेका मृग के गर्छन्? आफ्नो आत्मसुरक्षाका लागि जाँदैनन्? त्यही हो स्थिति भएको र यही हो।
तर त्यसले त प्रश्न गर्ने ठाउँ उठायो नि, यहाँबाट प्लेन चढेर अमेरिका गएर किन लुकेर बस्या भनेर प्रश्न उठाएन त।
र तर यहाँनिर छ र होइन, कहाँ गए के गए भन्ने होइन। र उहाँहरूले कानुनलाई सम्मान गर्नुभएको छ, कानुनको शिरोधार्य गर्नुभएको छ र तत्कालको अवस्थामा आफ्नो आत्मसुरक्षा गर्ने उहाँहरूको अधिकार हो, त्यो उहाँहरूलाई सोध्नु होला। र पछि उहाँहरू न्यायिक शरणमा आउनु भएको छ। जब न्यायिक अवस्थामा उहाँले त्यो बेला आइपुग्नु होइन, ठिक छ, त्यो एउटा न्यायिक सम्मान गर्नुभएको छ, कानुनको सम्मान गर्नुभएको छ, त्यो विषय।
तर त्यति बेला आइपुग्नुभयो, अब बस्ने ठाउँ छैन भनेर मात्रै आए। तर तपाईँलाई थप कमजोर बनाइदिनु भयो नि उहाँहरूले।
र एउटा विषयवस्तु के हो यहाँले जुन भनिरहनु भएको छ र मेरो तथ्य पनि सुन्नु, र आरोप के लगाइयो भने र हिजो अरू आयोगहरूले चाहिँ 9-10% देखि 19-20% असुल गरेको, अनि यो 43 पोइन्ट के मापदण्ड हुन पर्यो र एउटा मापदण्डमा त हामी कार्यविधि बनाएर सरकारको निर्देशनमा हामी काम गरेका छौँ, सरकारको एजेन्टको रूपमा काम गरेका छौँ। फेरि यहाँले पनि अनुभूत गर्ने आयोग कसले गठन गर्यो? सरकारले।
के का लागि गठन गर्यो? अहिलेसम्म केही पनि राज्यले चाहिँ केही पनि असुल गर्न नसकेको आधार हो।
आयोग गठन गर्दा र तपाईँहरूसँग त सरकारका मान्छे मिलेका छन् भन्ने त सरकारको एकजना मन्त्री होइन, तपाईँहरूको संरक्षणमा सार्वजनिक रूपमै उत्रिनु भएको थियो नि,
र सरकार होइन होइन, मन्त्री परिषदले निर्णय गरेर गठन गर्ने आयोग हो यो चाहिँ, कुनै एउटा व्यक्ति र अर्को चाहिँ मन्त्री परिषद
होइन? मन्त्री परिषदका अरू कोही बोलेनन्, पैसा गन्ने मन्त्री चाहिँ बोल्नुभयो क्या।
होइन। त्यो एउटा के हो भन्दा मन्त्री परिषदमा सम्बन्धित लाइन मिनिस्ट्रीका हिसाबले कसले बोल्ने कसले नबोल्ने यो सरकारले नै बोल्ने विषय हो। र 2072 सालमा आयोग गठन, 71मा आयोग गठन भयो, 72 मङ्सिर 22 गते प्रतिवेदन बुझियो, 72 असोजमा चाहिँ आयोग विघटन भयो, स्वतः विघटन भयो र आयोगले काम गर्यो, राजस्व सङ्कलन भयो, सरकारले प्रतिवेदन बुझ्यो, सारा नागरिक समाज, मिडिया, जनता, कर प्रशासन र सरकारबाट सबैबाट त्यो बेला चाहिँ धन्यवाद ज्ञापन गरियो, सर्वाधिक बढी राजस्व असुल गरियो र यो ऐतिहासिक आयोग बन्यो भनेर भनियो र सबै भयो र यो विषय रह्यो।
सबैको आँखामा तपाईँहरूले छारो हाल्न सफल हुनुभएछ।
होइन, यो चाहिँ निराधार, यो चाहिँ 100% चाहिँ यो झुटा हो। किन भयो भन्दा यहाँले पहिला कर फर्चोट आयोगको स्पिरिट बुझ्नु पर्यो। कर फर्चोट आयोग के हो भने मैले कर फर्चोट आयोगको स्पिरिट
मैले कर फर्स्योट आयोगको 2033 देखि 2071 तपाईँहरूले काम गर्दा यो अहिलेसम्मको सबै विधि विधान पढेको छु, कम्तीमा पनि मलाई जानकारी छ। तपाईँले भने जस्तै अर्धन्यायिक अधिकारको विषयमा पनि मलाई जानकारी छ। यो मुद्दा अदालतमा छ, तपाईँ भन्नुहुन्छ मैले कर फर्स्योट आयोगमा बसेर बदनियत गरेको छैन, मलाई फसाइयो भन्नुहुन्छ, होइन?
हो नै
जसले मुद्दा दायर गरेको छ उसले बदनियत गर्यो भन्छ। अर्को तपाईँलाई लागेको मुद्दा चाहिँ अकुत सम्पत्ति कमाउनु भयो भन्ने, होइन?
हो। म सम्पत्तिमा आउँला, यहाँलाई कर फर्चोट आयोगकै विषयमा म थोरै कुरा भन्छु।
यो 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 कर फर्स्योटको त मुद्दै अदालतमा छ, होइन?
र अदालतमा छ, सम्पत्तिको पनि अदालतमै छ, दुइटै अदालतमा विचाराधीन छ। मैले यहाँनिर किन स्पष्ट पार्नु जरुरी छ यहाँ समक्ष र आम श्रोता दर्शक समक्ष, नागरिक समक्ष मैले किन स्पष्ट गर्नु छ भने कर फर्चोट जुन बकौता छ नि, त्यो बकौता फर्चोट गर्नका लागि कर फर्चोट पहिलो विकल्प होइन। सरकारले रहरले यो गठन गरेको होइन, बाध्यताले र आवश्यकताले गठन गरेको एउटा अन्तिम विकल्प।
अन्तिम विकल्प
र यदि कर बकौता रह्यो भने त्यो बकौता असुल गर्नका लागि सरकारले के के गर्छ भन्दा कर अधिकृतलाई, कर प्रशासनलाई कर कानुनद्वारा अधिकार दिएको छ, उसको जेठा रोक्का गर्ने, उसले पाउने भुक्तानी रोक्का गर्ने, अनि त्यसपछि उसको जेठा लिलाम गर्ने, आवश्यक कानुनी कारवाही गर्ने, उसलाई विदेश जानबाट रोक्ने, कालो सूचीमा राख्ने यावत प्रक्रियाहरू छन्। र ती प्रक्रियाहरूबाट नियमित कारवाही प्रक्रियाबाट पनि असुल भएन। र सरकारले अर्को के हुन्छ, कतिपय अवस्थामा चाहिँ आर्थिक ऐनबाट वर्षेनी चाहिँ आर्थिक ऐनबाट स्किमहरू ल्याएको हुन्छ र तिमीले एउटा निर्दिष्ट अवधिको सामा कर तिर्यौ भने ब्याज, शुल्क, जरिवाना, विलम्ब दस्तुर, थप दस्तुर सम्पूर्ण मिना गर्छु भने यो स्किम दिँदा पनि यसमा समाहित हुन सकेन।
मेना गर्ने,
एउटा पाटो। अर्को पाटो भने अर्को पाटो के हुन्छ भने करदाताले चाहिँ कर निर्धारण भयो, सारा कुरा भयो र कर अधिकृतले गरेको निर्धारण उप चित्त बुझेन भने उनीहरू चाहिँ कानुनले तोकेको धरौटी राखेर 50% धरौटी राखेर न्यायिक निरूपणमा राइट ट्याक्सेसनका लागि उहाँहरू चाहिँ न्यायिक प्रक्रियामा गइरहनु भएको हुन्छ। त्यहाँ लामो समयसम्म त्यो कर विवाद निरूपण नभएर राज्य कोषमा एक पैसा पनि आएको अवस्था हुँदैन। यी सारा कुरा हुँदाखेरि राज्यले एउटा यो विकराल समस्या छ जुन कर बकौता छ, कर बकौता बढ्दै जानु भनेको त राज्यको सुशासनका लागि अरू सम्पूर्ण हिसाबले राम्रो होइन। त्यसैले यो बाध्यात्मक हिसाबले एउटा रोग हो, एउटा चाहिँ फोहोर हो, यो फोहोरलाई समाधान गर्नुपर्छ, यो रोगलाई समाधान गर्नुपर्छ, समयमा निर्मूल गर्नुपर्छ। करदातालाई जुन परेका अप्ठ्यारा पनि राज्यले चाहिँ हेर्नुपर्छ, एउटा लोक कल्याणकारी राज्यको अवधारणा बमोजिम भनेर सरकारले अन्तिम विकल्पको रूपमा कर फर्चोट आयोग गठन गर्ने हो, एउटा नियमित प्रक्रियाबाट होइन।
त्यो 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 मलाई जानकारी छ।
अब यहाँ अब म यहाँ आउँछु, अब म कर फर्चोट आयोग, म कर फर्चोट आयोगको यहाँले भनेको जुन छ, जुन जिज्ञासा छ त्यो म स्पष्ट गर्न चाहन्छु।
म अब तपाईँको सम्पत्तिमा आउँछु, मसँग असाध्यै धेरै प्रश्नहरू छन् क्या तपाईँका लागि।
अब यहाँ रह्यो के भन्दा कर फर्चोट आयोगले जुन नियमित ढङ्गले, एउटा प्रभावकारी ढङ्गले, उम्दा ढङ्गले, असल नियतले हामीले काम गरिरहेका थियौँ, त्यो गर्दाखेरि के आरोप लगाइयो र त्यो आरोप मिथ्या होइन, आरोप दाबी हो, सत्य तथ्य त्यही नै हो।
त्यो तपाईँको दाबी हो भने,
हामीले कुनै किसिमको अनियमितता गरेको छैन, कुनै भ्रष्टाचार गरेका छैन, कुनै क्षेत्राधिकार उल्लङ्घन गरेका छैन, बदनियत गरेका छैन।
त्यो तपाईँको दाबी हो। म सम्पत्तिमा आउँ अब।
यो हामीलाई बदनियत त कसले गर्यो भन्दाखेरि आफ्नो क्षेत्राधिकार नभएको विषयमा मुद्दा दायर गर्ने, अनि त्यसपछि एउटा सार्वजनिक संस्थाको र पदको पदाधिकारीको हैसियत र त्यो अधिकारको दुरुपयोग गर्ने, अनि त्यसपछि एउटा वफादार राष्ट्रसेवक उप र सरकारको भलो चिताएर चाहिँ कानुन बमोजिम वैधानिक ढङ्गले चाहिँ कार्य सम्पादन गरेको विषयमा अनुचित ढङ्गले अनर्गल गर्ने, समाजमा बेइज्जती गर्ने, वृत्ति विकासमा ठेस पुर्याउने, अपमान गर्ने र एउटा नागरिकको अधिकार, नागरिक अधिकारलाई चाहिँ बदनामित गर्ने जिम्मेवारी चाहिँ यो चाहिँ बदनियत त्यहाँबाट भएको छ होइन।
तपाईँलाई त्यो मौका छँदैछ नि। तपाईँ अहिले नै यो विषयमा तपाईँ त्यति धेरै किन आत्तिनु पर्यो र? तपाईँ त झन् एउटा यस्तो ठाउँमा हुनुहुन्छ, भोलि यी दुवै मुद्दामा तपाईँले सफाइ पाउनुभयो भने तपाईँलाई लागेका सबै आरोपहरू, दागहरू धोइनेछन्।
त्यसका लागि तपाईँले किन हतारो गर्नु पर्यो त?
यो त सबैभन्दा निरीह अवस्था यहाँले के बुझिदिनु पर्यो नागरिक समाजतर्फबाट, जनताको तर्फबाट भने कानुनको शासन सबैलाई लागू हुन्छ, कानुन परिपालना गरिरहेको छ, कानुनलाई विधिसम्मत ढङ्गले काम गरेको छ, राष्ट्रहितलाई केन्द्रबिन्दुमा राखेको छ। कुनै अधिकार प्राप्त अधिकारी बहुलट्ठीपनले कहीँ कसैलाई मुद्दा चलाइदिने अनि त्यसपछि अरू उसले चाहिँ सारा प्रक्रियामा बसिरहने, यो बाध्यात्मक अवस्था यो कसले हान्ने होइन।
होइन, अख्तियारले मुद्दा नचलाउने भने अख्तियार चाहिँ के गरेर बस्ने? तुलु तुलु हेरेर बस्ने?
मुद्दा चलाउने हो, तर कसुरको मात्रा अनुसार मान्छेले कानुन बमोजिम त्यसमा चाहिँ गरेको जुन कसुर छ, कसुरको मात्रा छ, त्यो आधारमा गर्नुपर्छ। निरपराध अवस्थामा बिना कसुरको आधारमा चाहिँ अनि भनिरहने हो।
होइन, तपाईँले निरपराध भने हो भने उहाँहरूले अपराध भन्नुभएको छ, पुष्टि हुन या सफाइ हुन दिनुहोस् न।
मैले भनेको हो। त्यही कारणले मैले यहाँ पुष्टि थोरै कुरा पुष्टि गर्न खोजेको तथ्य के हो भन्दा,
तर तपाईँको शैली चाहिँ के देखिया छ चुडामणी सर भने अख्तियार र त्यसका प्रमुखलाई फेरि तपाईँमा यो भ्रम नपरोस्, म व्यक्तिगत रूपमा दीप बस्नेतलाई चिन्दा पनि चिन्दिनँ, उहाँ एउटा संवैधानिक आयोगको प्रमुख हो, म उहाँलाई त्यत्तिका रूपमा सम्मान गर्छु, हिजो पूर्व कर्मचारी हो त्यसका रूपमा सम्मान गर्छु, त्यो बाहेक मेरो उहाँसँग लिनु दिनु छैन।
र यो घटनामा फेरि
तर तपाईँले जुन प्रस्तुति देखाइरहनु भएको छ, तपाईँ अख्तियारलाई पनि धम्काएर चुनौती दिएर आफूलाई भोलि अदालतबाट आफ्नो मुद्दा प्रभावित गर्ने शैली देखाइरहनु भएको छ।
कदापि होइन, र यो कदापि होइन। र म अख्तियारलाई सम्मान गर्छु, अख्तियारको एउटा संवैधानिक निकाय हो र यो मैले भनिरहेको छु।
तपाईँले सम्मान गरेर देखिनु पर्यो व्यवहारमा भने तपाईँको अभिव्यक्तिमा त्यो प्रतीत हुनु पर्यो नि।
अख्तियारका अन्य आयुक्तहरू हुनुहुन्छ, कर्मचारीहरू हुनुहुन्छ, सचिव हुनुहुन्छ, त्यहाँ विभिन्न अनुसन्धान अधिकृतहरू हुनुहुन्छ, सहायक कर्मचारीहरू हुनुहुन्छ, सबैले काम गरिरहनु भएको छ। अख्तियारले पनि
तपाईँलाई त जसले छोयो त्यसको विरुद्धमा त तपाईँ वक्तव्यबाजी गरिहाल्नुहुन्छ नि।
मैले हिजो पनि म अख्तियारको एउटा चाहिँ सहयोगीका रूपमा, सहयात्रीका रूपमा म अगाडि बढिरहेको, मैले त्यो आधारमा यहाँ के हो भने किन मैले यो भनिरहेको छु त बोलिरहेको छु भन्दाखेरि जो व्यक्तिले बुझी बुझी हिजो त्यही काम गरिरहेछ, त्यही कुरा बुझिरहेछ, बुझी बुझी बुझ पचाइ पचाइ मलाई एउटा मोहरा बनाएर, मलाई एउटा दृष्टान्त देखाएर, मलाई व्यक्तिगत रिसी साँधेर अनि त्यसपछि आफ्नो निजस्व र बर्मलुट गर्ने अभिप्रायमा गइसकेपछि के म त्यसलाई पूजा गरेर बस्ने?
म त्यहाँ आउँछु, म त्यहाँ आउँछु, म त्यहाँ आउँछु।
मैले के त्यसलाई चाहिँ मैले कुन आधारमा सम्मान गर्ने कुरा चाहिँ यो हो।
तपाईँले अख्तियारका प्रमुख दीप बस्नेतले ब्रह्मलुट मचाउनु भएको छ भनेर धेरै ठाउँमा भन्नुभएको छ होइन? जस्तै तपाईँले एनसेलको कर छुट दिन बस्नेतले नै मलाई चाहिँ दबाब दियो, मैले मानिनँ भन्नुभएको छ। उनले मलाई खेदेको खेदै गरे होइन, र उनी अख्तियारमा बसेर ब्रह्मलुट गरिरहेछन्। तपाईँले भनेको शब्द छ मसँग होइन, अख्तियारमा बसेर बस्नेतले लुटपाट र कुम्ल्याउनु भएको छ भन्नुभएको छ। तपाईँ यति धेरै प्रमाण बोकेर आउनु भएको छ, ती प्रमाणहरूमा बस्नेतले लुटपाट गरेको र अकुत कुम्ल्याएको कुनै प्रमाण छ?
उहाँले गरेका निर्णयहरू अहिले जे जे गर्नुभएको छ, एउटा पहिला त करफर्चोट आएको होइन, एउटा अहिले त मलाई हिरासतमा राख्ने, मलाई सम्पूर्ण सरकारी सेवाबाट निलम्बन भएको अवस्था, सारा कुरा मैले अहिले त मैले सिधै प्रमाणहरू यी छन् भनेर जुन किसिमले मैले भनिरहेको छु, मैले जिम्मेवारपूर्वक भनिरहेको छु, मैले भनिरहेको छु,
1 2 3 टा जति भनिदिनुहोस् न। यहाँ अख्तियार प्रमुख लुटपाट मचाइरहेछन् होइन? तपाईँ जस्तो जिम्मेवार नागरिकले चुडामणी सर एउटा संवैधानिक आयोगको प्रमुखलाई यति धेरै आरोप लगाउँदाखेरिमा होइन, त्यही त प्रमाण भन्नुहोस् न।
मैले वस्तुनिष्ठ ढङ्गले नै भनिरहेको छु। एउटा के हो भने प्रमाण मैले भनेको र लुटपाट एउटा कुरा के हो भने होइन, मलाई चाहिँ के हो भने अब मैले कसरी प्रमाण देखाउँ?
उहाँले लुटपाट मचाउनु भयो भन्नुभएको छ, अकुत कुम्ल्याउनु भयो, तपाईँलाई त उहाँले देखाइदिनु भएको छ, मुद्दामा उहाँले लेख्नु भएको छ।
मैले कुनै रेकर्ड होइन, अब होइन, मैले यसैले उहाँले त अधिकार भयो मलाई आरोप लाउनु भयो, मैले त के हो भने म त निरपराधी, मुद्दा दायर गर्नुभयो, आरोप लाउनु भयो, मसँग गरेको मलाई होइन हो।
बिना प्रमाण कसैलाई आरोप लगाउन पाइन्छ त यसरी? उहाँले त मुद्दा दायर गर्नुभयो, तपाईँ पनि मुद्दा हाल्नुहोस्, व्यक्तिले पनि मुद्दा हाल्न पाइन्छ क्या, राज्यमा फलानुले यो पदमा बसेर ठगेको छ भनेर।
अब हामीले के बुझ्नु पर्यो भने यहाँले के बुझ्नु पर्यो र सबैले के बुझ्नु पर्यो भने मलाई तपाईँले यसो गर्दै गरिनुहोस् भने भनेको कुराको मैले रेकर्ड त गरेको छैन। म कुनै किसिमको मैले पाप त रचेको थिइनँ। एउटा सार्वजनिक पदाधिकारीले मैले उहाँलाई कन्भिन्स गर्नुपर्छ भनेर म कन्भिन्स गर्ने प्रयासमा लागेँ।
फेरि तपाईँ विषय अन्यत्र मोड्दै हुनुहुन्छ।
मसँगको बार्गेनका विषयका कुरा भन्छु र अन्य व्यवसायले
म आदरका साथ अनुरोध गर्छु सर, तपाईँले लुटपाट र अकुत सम्पत्ति कुम्ल्याउनु भएको छ उहाँले भनिसके पछाडि त्यसका केही दृष्टान्त नदिकन एउटा संवैधानिक आयोगको प्रमुखलाई यति ठुलो सङ्गीन आरोप लाउनुहुन्छ त?
ल पहिलो एउटा कुरा त के हो भने हो यो त के हो भने दीप बस्नेत यही मुलुकको नागरिक हो। उहाँको हिजोको अवस्था के हो यहाँलाई पनि थाहा छ, सेवा पूर्वको अवस्था, सेवा पश्चातको वर्तमान अवस्था, उहाँको जीवनशैली, रहनसहन र उहाँको चाहिँ लगानी, उहाँका जीवनशैलीको तुलना गरौँ, त्यही नै हो।
कहाँ कहाँ लगानी गर्नुभएको रहेछ?
र त्यही विषय यहाँले चाहिँ तुलना गरौँ र त्यो कुरा चाहिँ केही कुरा मिडियामा आइ पनि सकेको छ, केही कुरा अनुसन्धानको क्रममा पनि होलान् र कतिपय विषयवस्तुहरू र एउटा होइन
तपाईँ एउटा निवेदन किन दिन सक्नुहुन्न? हुन त दिनुहोस् म भन्न सक्दिनँ। त्यही अख्तियारमा तपाईँका प्रमुख आयुक्तको सम्पत्ति अकुत भयो, उहाँले 10वटा मिडिया डेस्क राख्नु भएको छ अख्तियारमा भन्नुभएको छ।
हामीलाई थाहा भएको छ कि अब यो त कस्तो भने अनौपचारिक ढङ्गले कसैलाई चाहिँ सिद्ध्याउनका लागि गरिएका कुराको प्रमाण कसरी भन्ने? र यो त के हो भने यो त हामीलाई होइन पत्रकार मैले आरोप होइन
तपाईँले त पत्रकारहरूमाथि पनि आरोप लगाउनु भएको छ। सञ्चारकर्मीलाई के भन्नुभएको छ भने सुन्नुहोस् न, गैर कानुनी रूपमा मलाई थुनामा राखियो, मेरा विरुद्ध 10औं मिडिया डेस्क बनाइएको छ अख्तियारभित्र, प्रायोजित खबर लेख्न लगाएर म माथि चाहिँ उनले कारवाहीको नाटक रचे।
हो। यसमा मैले के हो भन्दाखेरि सबै तपाईँ हामी सबै शासकीय साझेदार हो।
तपाईँले पनि यो मुलुकको सुशासन चाहनुहुन्छ, मैले पनि चाहन्छु। तपाईँ यहाँ मिडियामा बसिरहँदाखेरि तपाईँको एउटा राष्ट्रप्रतिको धर्म छ, आफ्नो पेसागत धर्म छ, मूल्य मान्यता छ। जस्तै कुनै पनि विषयवस्तुमा, जस्तै मैले यहाँले जुन भनिरहेको विषय मैले कहाँ भनिरहेको भने जब जब प्रायोजित ढङ्गले चाहिँ समाचार सम्प्रेषण हुन्छ, मैले सबैलाई भने होइन। र मैले फेरि आरोप भन्दा पनि के हो भने तपाईँ सदमार्गमा गइदिउँ, एउटा सत् पत्रकारिता गरिदिउँ, सत् समाचार हो।
होइन, तपाईँले 10वटा मिडिया डेस्क छ अख्तियारभित्र भन्नुभएको छ,
त्यो त अनौपचारिक ढङ्गले विभिन्न कर्मचारीलाई जिम्मेवारी दिएर तपाईँलाई चाहिँ समाचार सम्प्रेषण गर्नुहोस्, एउटा समाचार बनाउनुहोस् भनेर जिम्मेवारी दिएको कुराको मैले के प्रमाण पेस गर्छु?
भनेको अख्तियारका कर्मचारीहरू दबाबमा, उहाँको दबाबमा त्यो प्रकारका तपाईँका विरुद्धमा काम गरिरहेछन्।
फलानु अख्तियारबाट अख्तियारको त्यो प्रकारका मेरा विरुद्धमा काम गरिरहेका विगतमा जुन जुन किसिमले गरे समाचार सम्प्रेषण भए त्यो कुरा अनौपचारिक जानकारी त मलाई पनि प्राप्त हो।
भनेको अख्तियारभित्रका ती कर्मचारीसँग उनीहरूको स्वधर्म भन्ने चिज केही पनि रहन्छ?
अब त हुन गरिदिए त गरिदिए, भइसक्यो, यत्रो कुरो आइसक्यो।
उहाँले दबाब दिएपछि त्यो काम गरिदिइहाल्ने तपाईँका विरुद्धमा?
अब मेरो यहाँले नागरिक समाज मिडियाकर्मीको बारेमा कुरा गर्नुभयो, मेरो विनम्र निवेदन के हो भने कसैलाई पनि कसैका बारेमा पनि समाचार सम्प्रेषण गर्ने, मैले आज त सम्मान गर्ने के हो भने राज्यको हामी भन्ने बेला चौथो अङ्ग भन्छौँ, यथार्थमा जनतासँग प्रत्यक्ष सम्बन्धित भएको, सम्पर्क भएको, शीघ्र सम्पर्क हुने, सिधा टच हुने विषयले त राज्यको पहिलो अङ्गको रूपमा मिडियाले काम गरेको छ। हामीले सम्मान गर्नुपर्छ। यो लोकतन्त्रको एउटा विशेषता हो, हाम्रो उपलब्धि पनि हो। हामीले सम्मान गरिरहेछौँ, विश्वास गरिरहेछौँ, भर गरिरहेछौँ। त्यही आधारमा नै हाम्रो विश्वास, त्यो भरोसा के हो भने आज पहिलो सरकारको रूपमा मिडियाले यत्रो जनभरोसा लिइरहेको बेलामा म पनि एउटा नागरिक अधिकार छैन, मेरो पनि चासो छैन। अब मैले यहाँले चाहिँ के बुझिरहने भने मेरो के हो भने तपाईँ, म अहिले बुढा नीलकण्ठ वडा नम्बर 2 मा म बस्छु, त्यहाँ के समाचार अतिरञ्जन गरियो भने 26 रोपनी कम्पाउन्डमा चाहिँ त्यहाँ तपाईँ आउनुहोला भनेपछि कुनै विषयवस्तुका बारेमा दोहोरो बुझ्न सकिन्न,
त्यहाँ आउँछु, त्यहाँ आउँछु, त्यहाँ आउँछु, म त्यहाँ आउँछु। चुडामणि सर, तपाईँले केसम्म भन्न भ्याउनुभयो भने मेरो घरमा झन्डा गाड्ने र आक्रमणको प्रयत्न गर्ने काम होइन, तपाईँको घरमा हामीले पनि खबर सम्प्रेषण गऱ्यौँ, आक्रमणको प्रयास भयो, झन्डा गाड्ने प्रयास भयो, हुल हुज्जत गर्ने प्रयास भयो, यो पनि दीप बस्नेतले गराउन्।
अप्रत्यक्ष रूपमा उनी संलग्न छन्
तपाईँसँग केही प्रमाण होला नि?
भन्छन् नि। ती सम्बन्धित व्यक्तिसँग जुन सम्बन्धित मान्छेले चाहिँ मलाई अहिले पनि भनिरहनु भएको छ,
खुलासा गरिदिनुहोस् न। मलाई फलानु व्यक्तिले यो खबर दियो, योभन्दा ठुलो प्रमाण केही हुन्छ?
होइन कतिपय होइन, मलाई केही व्यक्तिहरू मलाई उहाँसँग भेट्ने मलाई केही व्यक्तिले अहिले पनि भनिरहनु भएको छ, तपाईँमाथि दीप बस्नेतले ठुलो दागाधरी गरिरहनु भएको छ र तपाईँलाई अत्यन्त चुनौती छ है, तपाईँ एलर्ट भएर हिँड्नुहोस्, सुरक्षित भएर हिँड्नुहोस्।
यो कार्यक्रम त तपाईँ लाखौँ मानिसले हेर्नुहुन्छ।
म नियमित रूपमा चाहिँ पशुपति जाने क्रममा पनि विचार गर्नुहोस् है, होस गर्नुहोस् र तपाईँका पछाडि चाहिँ यो
भनेको तपाईँलाई आक्रमण गराउँछु, गुन्डा लगाउँछु भन्नुहुँदो रहेछ उहाँले।
गुन्डा उसलाई यो यही कुरा भनेर त जस्तै तपाईँले दीप बस्नेतलाई भेट्नुभयो भने तपाईँसँग कुराकानी भइसकेपछि प्रसङ्ग आइसकेपछि त्यसलाई मैले सिद्ध्याइदिन्छु, त्यसलाई ठेगान लगाइदिन्छु भन्ने हो भने एउटा पदाधिकारीले अनि एउटा व्यक्ति अनि मैले ए बाबा मैले कहाँ मेरो आज कुरा सुनिदिने को त तपाईँले, उहाँले त मलाई सिद्ध्याइसक्नु भएको छ, एउटा मलाई बेइमान गरिरहनु भएको छ, अपमान गरिरहनु भएको छ, तपाईँले तथ्यपरक हिसाबले हेरिदिनु पर्यो।
उहाँले त व्यक्तिगत भेटमा भन्नुहुँदो रहेछ, तपाईँ त सार्वजनिक रूपमै भन्नुहुन्छ। तपाईँ घरको प्रसङ्गमा आउनुभयो, कतिपय 7 तले 9 तले होइन, अर्थात् 7वटा गेट 17वटा गेट, यी जम्मै कुरा चल्दै गर्दा तपाईँले भन्नुभएको रहेछ 70 सालमा मैले घर बनाएँ
मैले निर्माण गर्न सुरु गरेँ, 71 मा कम्प्लिट भयो।
होइन, 62 सालमा जग्गा किन्नुभयो होइन त, जग्गा किन्दा 64 लाख,
हजुर, होइन 47,13,000मा जग्गा किने।
47 लाख 13 हजारमा किन्नुभयो, 1 करोड 2 लाखमा घर बनाउनु भयो।
हजुर, घर बन्यो,
तपाईँकै अन्तर्वार्ता सापट लिँदा तपाईँ गणितमा त कमजोर हुनुहुन्न, तर तपाईँ उत्तेजनामा आएर फरक तथ्याङ्क दिइरहनु भएको छ भने सच्याउनु होला, आज मौका पनि छ। तपाईँ 1 करोड 2 लाखमा मैले घर बनाएँ भन्नुहुन्छ, सिटिजन ब्याङ्क इन्टरनेसनलबाट 1 करोड लोन लिएँ भन्नुहुन्छ, अनि सञ्चय कोषबाट 90% जो लोनका रूपमा पाइन्छ सरकारी कर्मचारीका रूपमा त्यो पनि लिएँ भन्नुहुन्छ।
1 करोड लोन लिएँ भन हो।
हिसाब त मिलेन सर।
होइन, अब यहाँनिर यहाँले बुझ्नुहोस्, मैले जग्गा लिएँ, हामीले त टोटल सम्पत्ति होइन, टोटल सम्पत्तिको विवरण मैले दिइरहेको छु।
जग्गा त 62मा लिनुभएको,
जस्तै मसँग भएको मैले भनिरहेको छु, मेरो पुर्खौली सम्पत्ति स्याङ्जामा 5 रोपनी करिब छ, अंशभन्डा पश्चात मैले पाएको, मैले यहाँ भनिरहेको छु।
म त्यो सम्पत्तिमा आएको छैन। गाउँमा पर्याप्त रोपनी जग्गा हुन्छ
अब त्यसपछि मेरो कारोबार भनेको, मेरो सारा जीवनका कारोबार भनेको मेरो त्यो घर मात्रै त होइन।
होइन?
म लेख्छु, किताब प्रकाशन गर्छु, मैले जग्गा किन्छु, जग्गा किन्दा कतिपय मेरो अर्को कुरो छ हो, मैले ऋण त्यो घर बनाउँदा मैले हो
मलाई जम्मै एउटा चिजको जवाब दिनुहोस् न। तपाईँले 70 सालमा मैले ऋण लिएर घर बनायो, 1 करोड 2 लाखमा मैले घर बनाएँ भन्दै गर्दा सिटिजन ब्याङ्कबाट पनि 1 करोड ऋण लिएँ, कर्मचारी सञ्चय कोषबाट पनि 90% हामीले पाउँछौँ त्यो बापत लिएँ।
ऋण लिएको छु, सञ्चय कोषबाट भनेको त 90% भनेको त्यो 7-8 लाख रुपियाँ, 8,64,000 चान्चुन हुन्छ है, यहाँले बुझ्ने कुरा। र अर्को कुरा के हो भने मसँग मसँग जुन र मसँग साथमा छ, मैले घर किन्दा, जग्गा किन्दाखेरि, मैले अरू काम गर्दाखेरि सरसापट पनि छ। जस्तै मैले यहाँसँग लिएको सरसापट मैले भनिरहेको छु, सापट्टि लिएको छु, सापट्टि दिएको छु, सापट्टि लिन दिन भन्दा दाइजो मेरो कुनै त्यस्तो उल्लेखनीय रूपमा कुनै किसिमको दाइजो लिएको व्यक्ति पनि होइन, म कुनै सम्पत्ति भएको व्यक्ति पनि होइन, एउटा सामान्य जीवन जीवनयापन गरिरहेको व्यक्ति हो।
दाइजो आयो होला, तर तपाईँका मैले ससुरालीपट्टिका मानिसहरू छिमेकीहरूसँग पनि संवाद गरेको छु, उहाँहरूको पनि बुझाइ हुन त सबभन्दा तपाईँ शत्रु चाहिँ होइन, यसको गलत अर्थ नलागोस्, बाघ हेर्नु पर्यो भने बिरालो हेर्नु होइन, शत्रुको अनुहार हेर्नु पर्यो भने दाजुभाइ हेर्नु भनेर कसले बनाइदियो, यो त सबभन्दा नमिल्दो कुरा हो जस्तो लाग्छ मलाई।
र मैले चाहिँ हजुर
तर छिमेकीले नै सबभन्दा बढी डाहा गर्ने होला। तपाईँकै ससुरालीका छिमेकी या तपाईँकै छिमेकी पनि चुडामणिले त अकुत कमाएकै हो भन्छन् नि। फेरि
कसैले भनेको छ त्यस्तो? तपाईँसँग छ त कुनै पनि छैन।
मसँग अनौपचारिक कुराकानीमा उहाँहरूले भन्नुभएकै छ।
हो, अब यहाँले यस्तै भनिरहनुहुन्छ। अहिले मैले भनेको औपचारिक प्रमाण खोज्नुहुन्छ, यहाँले भनिसकेपछि अनौपचारिक कुरा गरेँ भन्नु कुनैले पनि छैन। मेरो आज कोही छिमेकी कोही आफन्तजनले यो कुरा भन्दै भन्दैन, किनभने अकुत भए अकुत भन्ने हो। म कुनै किसिमले एउटा सामान्य जीवन यापन गरिरहेको छु, एउटा आफ्नो कर्मठ मेहनतका साथ कर्मठ जीवनका साथ मैले मेहनतका साथ काम गरिरहेको छु।
जीवन त तपाईँको कहाँ सामान्य रह्यो र?
मैले आफ्नो चाहिँ समयमा एउटा पुस्तक लेखनको काम गर्ने, प्रशिक्षणको काम गर्ने, अनि त्यसपछि श्रीमतीले पनि कलेजमा प्राध्यापन गर्ने, उनले पनि पुस्तक लेख्ने, ट्युसन पढाउने विभिन्न काम गर्दै आएकी छन्। र आज हामीले
किताब पनि तपाईँ व्यस्त जीवनका बिचमा पनि दिनदिनै निकालिदिने है।
दिनदिनै होइन, 50 सालदेखिको मेरो लेखन यात्रा हो किताब चाहिँ। र आज मैले चाहिँ मूल रूपमा चाहिँ 45वटा किताबहरू चाहिँ प्रकाशन गरेका छु।
लोकसेवामा त तपाईँको नाम बाहेकका किताब त पढ्नै पाइँदैन भन्छन्।
र म लोकसेवाप्रति चाहिँ लोकसेवाका सहयोगी जुन प्रतियोगितात्मक परीक्षाका सहयोगी सामग्रीहरू, सार्वजनिक प्रशासन, विकास प्रशासन, राजस्व प्रशासन, राजस्व नीति तथा प्रशासन अनि आइक्यू सामान्य ज्ञानका पुस्तकहरू चाहिँ र त्यसपछि केही कानुनहरूको समीक्षात्मक टिप्पणीका विषयवस्तुहरूमा चाहिँ मैले कलम चलाएको छु। र त्यसमा र
नेपालमा चाहिँ किताबै लेखेर जति सम्पत्ति कमाउन सकिन्छ अर्थात् समृद्ध जीवन बाँच्न सकिन्छ भन्ने कुरा चाहिँ तपाईँसँग सिके भयो।
मैले होइन, किताब मात्रै होइन, मैले किताब लेखेर त आज सम्पत्ति विवरण अख्तियारमा प्रस्तुत गर्दा मैले एज ए होल कति मेरो सम्पत्ति कति आम्दानी भन्दा यहाँले बुझिरहने कुरा के हो भने 45 सालमा सेवा प्रवेश गरेदेखि 73 सालमा सम्पत्ति विवरण बुझाउँदासम्मको मेरो सम्पत्ति कति त भन्दा करिब 4.5 करोड रुपियाँ मैले विभिन्न किसिमले तलब भत्ता, त्यसपछि मैले प्रशिक्षण गरेको विभिन्न ट्रेनिङ इन्स्टिच्युटहरूमा पढाएको विभिन्न मिटिङ भत्ता, विभिन्न कार्यालयहरूमा चाहिँ प्रोत्साहन जुन भत्ता छ 50%, 100%, 200% सम्मको चाहिँ कार्य सम्पादनको जुन प्रोत्साहन भत्ता छ त्यो भत्ता, विदेश अध्ययन तथा तालिममा जाँदाखेरिको भत्ता, अनि त्यसपछि आफूले चाहिँ जुन पेसा व्यवसायबाट श्रीमतीले एउटा व्यवसाय पनि गर्छन्, प्रकाशन तथा व्यवस्थापन तथा परामर्श केन्द्र व्यवसाय फर्म छ, त्यो फर्म 56 सालदेखि सञ्चालन गरेर ट्युसन पढाएका अन्य कुराहरू गरेका विषयवस्तुहरू पनि त्यसमा छन्। त्योबाट आय आर्जन भएका कुराहरू, रोजगारीका आएका कुराहरू, लगानीका कुराहरू, यी समग्र व्यवसायजन्य कुराहरूबाट करिब किताब लेख्नेबाट चाहिँ 4.5 करोड जति हुन आउँछ भनेको छु मैले।
नेपालमा किताबै लेखेर 4.5 करोड कमाइ हुँदो रहेछ।
र होइन टोटल आम्दानी र किताबको त्यो मध्ये चाहिँ मैले 50 सालदेखि अहिलेसम्म किताब चाहिँ 170वटा एडिसन प्रकाशन भएको अवस्थामा चाहिँ करिब 2 करोड चान्चुन चाहिँ 2 करोड 4 लाख जति चाहिँ मैले चाहिँ सम्पत्ति विवरणमा मैले उल्लेख गरेको छु कि त्यो प्रमाण प्रस्तुत गरिरहेको छु भनिसकेपछि अनि त्यसपछि अनि मैले भनिरहँदा र अर्को मैले यो त नियमित प्रक्रियामा हामी किताबबाट आर्जन गऱ्यौँ, किताब प्रकाशन गर्नका लागि खर्च पनि हुन्छ।
ती अरू सम्पत्ति चाहिँ कता कता छन् त भन्न मिल्छ?
हामी दैनिक जीवनमा पारिवारिक, सामाजिक, घरायसी, व्यावसायिक रूपमा खर्च हुँदैन र टोटल ऋण, सापट्टि, त्यसपछि व्यवसायबाट आयो, रोजगारीबाट आयो भनेर जम्मा जम्मै प्राप्ति रकम कति त भन्दा 6 करोड। अनि सम्पत्ति र सम्पत्तिजन्य अवस्थामा खर्च गरिएको कति? 2 करोड चान्चुन। भनिसकेपछि बाँकी 4 करोड के भयो त भन्दा बाँकी 4 करोडमा 17,63,000 चाहिँ ब्याङ्कमा उद्धार छ, ब्याङ्कको स्टेटमेन्ट दिएको छ। अनि त्यसपछि 22,79,000 चाहिँ नगदमा उद्धार छ भनिएको छ त्यो सम्पत्ति विवरण दिने बेलामा।
देखिने गरी
अनि मैले सेयर लगानी गरेको 6,37,000 हो भनेर त्यसको सम्पूर्ण विवरण दिएको छ सहकारीसम्म। अनि त्यसपछि सेकेन्ड ह्यान्ड गाडी एउटा मारुति सुजुकी जुन अल्टो गाडी लिएको छ second hand Constellation private limited एउटा निजी व्यावसायिक फर्मबाट ललितपुरबाट लिलाम बराबर भएको अवस्थामा चाहिँ त्यसलाई खरिद गरेको छ 8,11,000मा। अनि यो त 45 सालदेखि 45 अत्यन्त म दुःखदायी नेपालको सबैभन्दा
तपाईँको कर्मचारी जीवन पनि बडो सुखद रहेछ है चुडामणि सर। होइन सुखद। तपाईँ 45मा प्रवेश गरेदेखि अब तपाईँले मैले पाएको सूचना गलत छ भने सच्याइदिनुहोस्, म यो नै सही हो भनेर दाबी गर्न चाहन्न। तपाईँ दुर्गम जिल्ला कहीँ बसेको म देख्दिनँ, ओखलढुङ्गा एउटा बस्नु भएको देख्छु होइन, अरू कुनै दुर्गम जिल्ला बस्नु भएको छैन।
त्यो त सरकारको निर्णय हो। मैले तपाईँको पदस्थापन तपाईँ आफैले त गर्ने होइन, सरकारले आवश्यकता अनुसार कर्मचारीको योग्यता अनुसार होइन, सुगम होइन।
जसका पहुँच छ ऊ सुगममा बस्न पाउँछन्, पहुँच नहुने चाहिँ हेर्नुहोस् न डाक्टर चित्र हुन्छ भन्छन् नि त।
म दुर्गममा बसेको छु, म दुर्गममा बसेको छु। म यहाँलाई सुनाउँछु, 45 सालमा म कोष तथा लेखा नियन्त्रण कार्यालय लमजुङमा बसेँ, सुगम हो। र पोखराबाट विज्ञापन भएको थियो लमजुङका लागि, खुला प्रतियोगिताबाट माग गरेँ, जहाँ माग्यो त्यहीँ काम गरेँ। त्यसपछि म पोखरा सरुवा हुँदै कारागार मुस्ताङमा सरुवा भयो, सुगम हो त्यो। अनि त्यसपछि म त्यहाँबाट म अफिसर पास भएँ। म अफिसर पास भइसकेपछि 50 सालमा म अफिसरमा आएँ।
50 साल पछाडिको कुरा गरौँ न।
अफिसर भइसकेपछि सामान्य प्रशासनबाट गृह मन्त्रालयमा पोस्टिङ भयो। गृह मन्त्रालयबाट कास्कीमा पद रिक्त भएपछि म कास्की पदस्थापन भयो। कास्कीबाट ओखलढुङ्गा सरुवा भएँ, ओखलढुङ्गाबाट काठमाडौँ सरुवा भएँ। म त्यहाँ लामो समय बसिसकेपछि काठमाडौँबाट कारागार पर्सामा सरुवा भएँ, कारागारबाट केन्द्रीय कारागारमा सरुवा भएँ, केन्द्रीय कारागारबाट अध्यागमन, अध्यागमनबाट पशुपति नगर सीमा प्रशासन कार्यालय। तपाईँले अनि अब त्यसपछि
हेर्नुहोस् त कस्ता कस्ता मालदार भनिने अड्डाहरू, ललितपुर, सुनसरी, काठमाडौँ।
होइन, त्यसपछि जब त्यसपछि अनि म चाहिँ राजस्व प्रशासनमा म एक सिट उपसचिव माग्दाखेरि खुला प्रतिस्पर्धाबाट पास भएँ। अनि त्यसपछि नेपालगञ्ज, तपाईँ कर प्रशासनमा चाहिँ कुनै जुम्लामा हुम्लामा कार्यालय त छैनन्, अनि अञ्चल स्तरीय ढङ्गले क्षेत्र स्तरीय कार्यालय छन्। अनि त्यो कार्यालयमा सरकारले जहाँ जहाँ रिक्त छ त्यहाँ खटाउँछ। अनि यो कुरालाई एउटा के कुरा बुझ्नुहोस् भने यो त के हो भने कुनै कर्मचारीले
तर समग्रमा तपाईँले यसलाई तपाईँको मात्रै व्यक्तिगत कुरा नभनौँ न, प्रवृत्तिको कुरा भन्दा चुडामणि शर्मा जति बेलासम्म कर्मचारी प्रशासनमा रहनुभयो सम्भवतः पजनी गर्ने मान्छेहरूको चाहिँ प्रिय हुनुहुँदो रहेछ। त्यस कारणले मालदार र कमाउ अड्डाहरूमा उहाँले निरन्तर रूपमा मौका पाउनुभयो। तपाईँको दोष त के भएर
यो होइन, यो तपाईँले सरासर आरोप लगाएको विषय हो। यो कुनै पनि आधारमा, कुनै पनि तथ्ययुक्त आधार होइन, देखिएको होइन।
देखिन्छ त्यस्तै?
मैले भनिरहेको छु त, मैले अहिले काम गरेको के हो भने 31औँ अड्डा हो। मैले यहाँलाई भनिरहन्छु कति अस्थिर ढङ्गले चाहिँ कर्मचारीहरूको सरुवा भइरहन्छ, तपाईँ त्यो कुरा हेर्ने। अनि कुनै कर्मचारीको आफैले आफैले सरुवा गर्छ, पदस्थापन गर्छ, आफैले आफैलाई नियुक्ति गर्छ, ती त कुरा त्यो होइन।
त्यो त पजनी गर्नेहरूप्रति त छ नि मेरो प्रश्न।
त्यसैले कसले के गर्ने भने राज्यले आवश्यकतामा आधारित हुने हो, उनी व्यक्तिको चाहिँ ज्ञान, सिप, योग्यता, क्षमता, आवश्यकतामा चाहिँ निर्भर रहने कुरा हो। त्यसैले सरकार कर्मचारी संयन्त्र भनेको त सरकारको एउटा रिसोर्स हो, आफ्नो ह्युमन रिसोर्सलाई उसले आवश्यकता अनुसार परिचालन गर्नुहुन्छ।
होइन, सबैले माग गर्छन् नि त, कर कार्यालयमा, भन्सार कार्यालयमा माग गर्दा गर्दै तिनीहरूको जागिर सकिन्छ क्या।
त्यसैले होइन, माग गर्ने भन्ने कुरा भएन। अब खुला प्रतियोगिताबाट तपाईँ प्रतिस्पर्धामा लड्नुहुन्छ, अनि त्यो प्रतिस्पर्धामा तपाईँ उत्तीर्ण भएर आउनुहुन्छ। प्रतिस्पर्धा गर्दा लोकसेवामा माग गर्दाखेरि फलानु ठाउँको लागि भनेर रिक्त स्थान भनेर त्यहाँनिर नियुक्ति गरिन्छ, अनि त्यसमा तपाईँलाई पदनी भन्नुहुन्छ, अनि त्यसपछि सरुवा भन्नुहुन्छ, अनि त्यसपछि जहाँ रिक्त छ।
तर एउटा गजबको कुरा, तपाईँमाथि यति धेरै आरोप लगाउँदै गर्दा पनि, तपाईँमाथि मानिसहरूले यति धेरै विषवमन गर्दै गर्दा पनि सम्झिनै पर्ने एउटा कुरा चाहिँ तपाईँले सरकारी सेवाका जति ठाउँमा जाँच दिनुभयो नाम ननिक्लेको भन्ने चाहिँ काहीँ भएन होइन?
हजुर,
दोस्रो, चौथो, तेस्रो, पहिलो नम्बरमा नाम निकालिरहनु भयो।
मेहनतको फल हो।
तपाईँ पढाइका हिसाबले र लोकसेवामा जाँच दिनलाई जो प्रकारको खटन चाहिन्छ त्यसमा चाहिँ उत्कृष्टै हुनुहुँदो रहेछ।
र मैले लोकसेवामा उत्कृष्ट मात्रै होइन, मैले आज जहाँ जहाँ बसेर कार्य सम्पादन गरेको छु र ती सम्पूर्ण निकायलाई एउटा उम्दा र उत्कृष्ट निकायका रूपमा स्थापित गरेको छु। र मैले त्यो सरकारको गरिमा बढाउने, त्यो संस्थाको गरिमा बढाउने, त्यो कर्मचारीको हाइट अगाडि बढाउने र वास्तवमा चाहिँ सार्वजनिक सेवा प्रवाह, सुशासन र विकासका लागि चाहिँ मैले एउटा नमुनाजन्य काम गरेको छु। नागरिक समाजबाट यो एउटा घटना बाहेक, जुन बदनियत ढङ्गले व्यक्तिगत गरेको घटना बाहेक म मुलुकको म एउटा सौभाग्यशाली पनि ठान्छु आफूलाई। म आफूले एउटा स्वाभिमानपूर्वक र मेहनतपूर्वक जुन काम गरिरहेको छु त्यसमा मैले सफलता हासिल गरेको छु। र म अत्यन्त सर्वपक्षीय सम्पूर्ण शासकीय साझेदार, निजी क्षेत्र, नागरिक समाज, त्यसपछि चाहिँ आज सेवाग्राही र सरकार सबैबाट म प्रशंसित हुँदै आएको विषय पनि हो। यो कुरालाई चाहिँ
तर फेरि पनि कर्मचारी सेवाको अझ तपाईँसँग उमेरका हदबन्दीले हेर्ने हो भने 9 वर्ष काम गर्ने समय बाँकी थियो होइन? तपाईँ कर्मचारी प्रशासनको मुख्य पदमा, सर्वोच्च पदमा पुग्ने सम्भावनै बाँकी थियो। आफ्नै लोभले त्यहाँ पुर्याएन भन्नुहुन्छ कि कसैले सक्दिए भन्नुहुन्छ?
होइन, मेरो कुनै पनि पदप्रतिको लोभ भन्ने, वृत्ति विकासप्रतिको लोभ भन्नुहुन्छ भने स्वाभाविक हुन्छ। कोही पनि व्यक्ति आफ्नो चाहिँ पद वृत्ति विकासमा चाहिँ लागिरहन्छ, नेभर, यो चाहिँ सरासर निराधार।
तर धनदेखि महादेवका तीन नेत्र भन्छन् नि।
म कहिल्यै पनि म धनको पछाडि लाग्ने व्यक्ति होइन। म आफ्नो चाहिँ पेसागत इमान्दारिता र वफादारका पछाडि।
तपाईँको अब यत्र अभिव्यक्तिले दुधले नुहाएको जस्तो कुरा गर्नुहुन्छ, तर तपाईँलाई आज किन यस्तो चित्रित गरिया होला?
र मैले भनिरहेको छु, होइन कुरा होइन, मैले प्रमाणले भनिरहेको छु। आज तपाईँलाई एकातिर आरोप एकातिर तथ्य सम्झनुहोस् न। मैले तपाईँलाई भनिरहेको छु त, मैले भनिरहेको छु त, प्रमाण दिइरहेको छु। यो प्रमाण दिएका कुरा चाहिँ समग्र रूपमा अहिले भएकै कुरा केही छ भने सारा एउटा अतिरञ्जन गरेर एउटा अधिकार प्राप्त अधिकारीले चाहिँ सारा ढङ्गले वैमनस्यपूर्ण ढङ्गबाट एउटालाई सिद्ध्याउनका लागि खेलिएपछि, सारा शासकीय साधनहरूलाई परिचालन गरिसकेपछि कसको के लाग्छ? एउटा व्यक्तिको निरीह एउटा पदाधिकारी विरुद्ध, एउटा संस्थाका विरुद्ध कसैको के लाग्छ?
राज्यमा एउटा कानुनी राजमा कोही नागरिक निरीह किन हुन पर्यो त?
यो त्यसै काजी भीममल्लकी धर्मपत्नीले सतीले सरापेको मुलुक, यो कहीँ कसैको भलो नहोस् भनेर सरापेको अवस्थालाई तपाईँले सम्झनुहोस्, ठिक त्यही भएको। जो मान्छे रक्षक हुन्छ होइन, म त अहिले दुईटा अवस्थामा छ र मैले अब यी विभिन्न किसिमले ती एउटा मानवीय, एउटा शारीरिक किसिमका नियमित प्रक्रियाका कुरा आफ्नो ठाउँमा छन् र अहिले म चाहिँ दुईटा पाटोबाट, तिनवटा पाटोबाट अगाडि बढिरहेको छु।
अहिले चाहिँ के गरेर दिन बिताउनुहुन्छ? अन्तमा आइपुगेको छु। प्रेसर कति बढिया छ, औषधि कति खाइरहनु भएको छ, तनाव बढ्या होला भनेको
एउटा चाहिँ अहिले मैले तनाव बढाइदिएका छन् र म त्यो तर त्यो तनावलाई फिल गर्दिनँ, किनभने नबिराउनु नडराउनु। म एउटा कहीँ अर्को कुनै व्यक्तिलाई त्यो पनि मान्छेले स्वाभाविकले भन्लान्, तर कुनै पनि व्यक्ति आत्मसन्तुष्टि हुनु जरुरी छ, आत्मसम्मानमा बाँच्नु जरुरी छ।
परिवारका सदस्यले, आफन्तले यस्तो दिन आयो भनेर
तपाईँलाई आत्मालाई तपाईँले ढाँट्ने होइन, आत्मामा इमानपूर्वक र एउटा वफादारपूर्वक अगाडि बढ्नु।
तपाईँलाई कति बेला कति कति बेला ग्लानी हुन्छ?
त्यसैले मैले आफूले आजसम्म ग्लानी हुने, पश्चाताप हुने काम गरेको छैन। त्यसैले म कहिले पनि ग्लानीपूर्वक ढङ्गले काम गर्दिनँ। मैले कहिले होस अहिलेसम्म गुमेको छैन, होसपूर्ण ढङ्गले काम गरेको छु।
यत्रो आत्मबलले तपाईँ आफ्ना कुरा राखिरहनु भएको छ,
जब होसपूर्ण ढङ्गले मैले काम गरिरहेको छु, मैले होसपूर्ण ढङ्गले नै कार्य सम्पादन गरिरहेको छु भने म कहिले पनि पछाडि फर्केर हेर्दिनँ।
अदालतले तपाईँलाई सफाइ दिन्छ त्यसो भए?
होइन, यो त न्यायको कुरो हामीले बोल्ने विषय होइन। यो के हो भने म भगवानमा विश्वास गर्छु, न्यायमूर्तिमा विश्वास गर्छु। न्यायले गरेको चाहिँ निर्णय अन्तिम हुन्छ, न्यायिक निर्णय चाहिँ सबैले पालना गर्नुपर्छ, त्यो कानुनी व्यवस्था हो। न्यायमूर्तिले जे देखाउनुहुन्छ, मैले अपराध गरेको कुनै तथ्य प्रमाण भयो भने उहाँहरूले त्यही किसिमको निर्णय गर्नुहुन्छ। मैले अपराध नगरेको कुरो मैले एउटा चाहिँ असल नियतले गरेको कुरा देख्नुभयो भने त्यही किसिमले निर्णय गर्नुहुन्छ, त्यो सबैले स्वीकार्य हुन्छ।
तपाईँलाई कहिलेकाहीँ म कहीँ चुक्या छु भन्ने लाग्दैन।
तर मैले चाहिँ एउटै होइन, म कहीँ कतै चुकेको छैन, म होसपूर्ण ढङ्गले नै काम गरिरहेको छु र मैले बेहोसमा कुनै काम गरेको छैन।
आज यति कुरा गरिदिनु भयो, तपाईँलाई धन्यवाद सर।
र वास्तवमा मलाई पनि अब यो लामो समयसम्म यहाँले भनिरहनु भएको छ, कतिपय अवस्थामा मैले आफ्ना कुराहरू एउटा अभिव्यक्त गर्ने अवसर पनि पाएको थिइनँ। वास्तवमा अवसर नपाएरै, त्यो परिस्थिति नभएर नै मैले यो अवस्थामा मैले आज यहाँले जुन अवसर जुटाइदिनु भयो त्यो अवस्थामा र आफ्ना केही कुराहरू चाहिँ मैले आम दर्शकहरू समक्ष, श्रोता समक्ष, नागरिक समाज समक्ष, एउटा जनता समक्ष, मैले पेसाकर्मी समक्ष चाहिँ आफ्नो सुस्पष्ट तथ्ययुक्त कुराहरू मैले राख्ने मैले जुन अवसर पाएँ त्यो अवसरका लागि यहाँलाई र समग्र एबी न्युज टेलिभिजन परिवारप्रति म हार्दिक कृतज्ञता ज्ञापन गर्छु। धन्यवाद, नमस्कार।
हामीसँग चुडामणि शर्मा आजको संवादको यो कुराकानीमा हुनुहुन्थ्यो। उहाँमाथि लागेका आरोपहरू सामाजिक सञ्जाल, सञ्चार माध्यम र आम नागरिक समाजले के भनिरहेको छ, तपाईँको यसमा जवाब के छ भनेर आजको कार्यक्रममा सोध्यौँ। अनि मुद्दा अदालतले त्यसको अन्तिम फैसला गर्छ, त्यसलाई मान्ने हरेक नागरिकको दायित्व हो। तर अदालतले गरेका सबै फैसला न्याय नहुन पनि सक्छन् भन्ने विश्वव्यापी न्यायको सिद्धान्त पनि हो। आजको संवाद यहीँ सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुला एबी न्युज खबर। नमस्कार।